हेलो हाय नमस्ते, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। आज फेरि अर्को लोकदोहोरी रियाक्सन भिडियो हजुरहरू सामु लिएर आएको छु। के कस्तो लाग्छ सुनेर इन्जोय लिनुहोला। र यो गीत चाहिँ राजु परियार र सीता श्रेष्ठजीले गाउनुभएको यस तिहार विशेष गीत छ, एकदमै मन छुने खालको। र आफ्नो दाजुभाइ परदेशमा हुँदा र बहिनीले आफ्नो दाजुभाइसँग सँगै बसेर भाइटिका लगाउन नपाउँदाको पीडा यस गीत मार्फत चाहिँ दर्शाइएको छ। के कस्तो लाग्छ सुनेर इन्जोय लिनुहोला है त साथीहरू।
हुन्छ हाँसो खुसी कहिले पागल हुन्छ, नफुल्दैन मखमली मेरी बहिनी रुन्छे। नहुने मखमली बहिनी तिम्रो दाइ आउँदैन नहुने मखमली बहिनी तिम्रो दाइ आउँदैन, तिम्रो दाइ आउँदैन।
मखमली चोली भिज्यो यी आँखाको रसले, मखमली चोली भिज्यो यी आँखाको रसले, फुलले पनि रोयो भन्दा पत्याउला र कसले। ओइलायो मखमली फुल बिन्ती दाइ बहिनीलाई नभुल। ओइलायो मखमली फुल बिन्ती दाइ बहिनीलाई नभुल, बिन्ती दाइ बहिनीलाई नभुल।
साथमा भएका दाजु बहिनी टाढा हुनु पर्ने, साथमा भएका दाजु बहिनी टाढा हुनु पर्ने, कस्तो दिनमा जन्मिएछौ वर्षै रुनु पर्ने। नहुने मखमली बहिनी
जे भइरहेछ अहिलेको अवस्थामा सेम गीतमा उतार्दाखेरि चाहिँ एकदमै मन छुने रहेछ, एकदम मार्मिक
तिम्रो दाइ आउँदैन
छ यो गीत, धेरै मन छुने,
नहुने मखमली बहिनी तिम्रो दाइ आउँदैन,
मन छोयो मेरो। त्यसमाथि स्वर सम्राट राजु परियारजीको आवाजमा झनै झनै राम्रो छ एकदम।
तिम्रो दाइ आउँदैन।
कोही त हाँस्लान् कोही त रोलान् पीडा सुन्नेहरू, कोही त हाँस्लान् कोही त रोलान् पीडा सुन्नेहरू, नजिक नजिक नआऊ मेरा माला उनीहरू।
हो
ओइलायो मखमली फुल बिन्ती दाइ बहिनीलाई नभुल। ओइलायो मखमली फुल बिन्ती दाइ बहिनीलाई नभुल, बिन्ती दाइ बहिनीलाई नभुल।
मन बुझाए हुन्छ बहिनी तस्बिर हेरी हेरी, मन बुझाए हुन्छ बहिनी तस्बिर हेरी हेरी, भिडियो कल गर्नु बहिनी ओखर फोर्दाखेरि। आउने मखमली बहिनी तिम्रो दाइ आउँदैन, नहुने मखमली बहिनी तिम्रो मन मनै रुन्छु, मन मनै हाँसु बहिनी, मन मनै रुन्छु। नसम्झाइदेऊ देउसी भैलो बेहोस बेहोस हुन्छु।
भन्छु।
नहुने मखमली बहिनी
गाउँघरको देउसी भैलो त एकदमै रमाइलो पनि हुन्छ। जे हुन्छ गाउँघरमै हुन्छ, तर सहर बजारमा भन्दा त गाउँमै रमाइलो हुन्छ देउसी भैलो पनि।
तिम्रो
देउसी भैलो त गाउँघरमै रमाइलो।
मखमली बहिनी तिम्रो दाइ आउँदैन तिम्रो दाइ आउँदैन।
तिमीले राम्रो नाच्थ्यौ दाजु, तिमीले राम्रो गाउँथ्यौ। तिमीले राम्रो नाच्थ्यौ दाजु, तिमीले राम्रो गाउँथ्यौ। भाइटिकाको मालासँगै ढाका टोपी लाउँथ्यौ। ओइलायो
देउसी गाउँदै भट्याउँदै जान्थ्यौ ठाउँ ठाउँमा, देउसी गाउँदै भट्याउँदै जान्थ्यौ ठाउँ ठाउँमा। त्यो बेलाका साथी सङ्गी को होलान् र गाउँमा।
गाउँमा सबैजना आफ्नो स्थानमा आफ्नो आफ्नो ठाउँमा कोही परदेशमा फरक फरक ठाउँमा त भइहाल्छ।
नहुने मखमली बहिनी तिम्रो दाइ आउँदैन
गाह्रो छ, आफ्नो आफ्नो समय परिस्थिति अनुसार चल्नै पर्यो।
नहुने मखमली बहिनी तिम्रो दाइ आउँदैन,
बात विचारले गर्दा पनि हुन्छ, सँगै हुनुपर्ने
तिम्रो दाइ आउँदैन।
हामी पनि कहाँ थाक्थ्यौ र भैलो नाची नाची। हामी पनि कहाँ थाक्थ्यौ र भैलो नाची नाची। एउटै रोटी खान्थ्यौँ दाजु सबले भाँची भाँची।
हो। सही हो। हाम्रो पालामा हाम्रो अवस्थामा पनि यस्तै थियो। एउटा रोटी सबैजनाले बाँडेर खान्थ्यौँ। त्यो बेलाको छुट्टै मजा थियो।
मखमली फुल बिन्तीलाई बहिनीलाई नभुल।
एउटा बेला हुने रहेछ जे पनि।
बिन्तीलाई बहिनीलाई नभुल। बिन्तीलाई बहिनीलाई नभुल।
तिम्रै हातमा चुला चौको, तिम्रै हातमा दैलो, तिम्रै हातमा चुला चौको, तिम्रै हातमा दैलो। अब कहिले आउला बहिनी पहिला जस्तो भैलो।
जस्तो भइलो
नहुने मखमली बहिनी तिम्रो दाइ आउँदैन, नहुने मखमली बहिनी तिम्रो दाइ आउँदैन, तिम्रो दाइ विदेश बस्नु रहर छ र कसलाई, चाडबाडमा विदेश बस्नु रहर छ र कसलाई, अर्को वर्ष बहिनी रोए पापै लाग्छ मलाई। नआउने मखमली बहिनी तिम्रो दाइ आउँदैन। नरुने मखमली बहिनी तिम्रो दाइ आउँदैन। ओ तिम्रो दाइ आउँदैन।
दाजु तिमी आयौ भने बल्ल तिहार आउला, दाजु तिमी आयौ भने बल्ल तिहार आउला, पहिला जस्तै देउसी ओइलो फेरि पनि गाउला।
आहै भन भन भाइ हो, आहै स्वर मिलाई भन,
देउसी।
रे।
आहै स्वर मिलाई भन, आहै वर्षमा दिनको, आहै तिहारैमा, आहै भैली खेलौँ, आहै देउसी खेलौँ, आहै देउसी खेलौँ। अर्को सालको देउसी र भैलो पक्कै